कुटाकुट होला है, विचार गर्नु।
त्यही एक्लै एक्लै
उहाँले भन्नु एमाले एक सिट जित्ने, तपाईँले भन्नु।
सुन्नुहोस्, एक्लै एक्लै भन्नु भने स्थानीय निकायमा
उहाँ एक्लै लड्न आउनुहोस्, तपाईँ एक सिट पनि जित्नुहुन्न भन्ने
माइकमा बोल्नु, माइकमा।
एउटा कुरा सुन्नु, मैले भन्दिनँ, तपाईँ जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब,
एउटै कुरा उठ्छ नि, तपाईँ आउनुहोस् एक्लै, तपाईँले पनि जित्नुहुन्न। ल
मैले यसैमा
किताब किन्न के अप्ठ्यारो भयो?
निर्वाचन आयोग भन्दा जनताको भावना बुझ्नुहोस् पहिला, बुझ्नुभयो कि? यहाँले जस्तो निर्वाचन आयोगको उदाहरण दिइराख्दा चाहिँ पहिला त जनताको भावना बुझ्नु पर्ने नि।
तपाईँ आफ्नो अभिव्यक्तिबाट पछाडि हट्नुभयो नि।
मत हाल्ने त जनताले हो नि।
आफ्नो भावना प्रकट गरिसकेको छ, जनताले भावना प्रकट गरेकोलाई निर्वाचन आयोगले लिपिबद्ध गरेको छ।
जनताले आफ्नो भावना प्रकट गर्नलाई निर्वाचन हुनु पर्यो, निर्वाचन भएकै छैन।
निर्वाचन आयोगमा त जनताकै भावना छ नि।
तपाईँ सक्नुहुन्छ एक्लै चुनाव लड्न? उहाँले त च्यालेन्ज
एक्लै एक्लै लडोस्,
हामी एक्लै काङ्ग्रेस ठाउँको ठाउँ आओस्, हामी दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हराउने भने राजनीति छोडिदिन्छु।
एक्लै लडेर, एक्लै
ल दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हामी एक्लैले जितेर देखाउँछौँ।
एक्लै लडेर त कति आयो? 200। हाम्रो कति छ? 348।
अब आफ्नो
गठबन्धनबाट
सुन्नुहोस्,
अभिव्यक्तिबाट फर्किनुहुन्न नि तपाईँ?
कहाँ हाम्रो त्यसमा स्थानीय निकायमा कहाँ गठबन्धन भयो तपाईँको?
एक्लै लड्न तयार छु भन्नुभयो होइन?
थोरै ठाउँमा।
त्यो सुन्नु न, पहिलेको कुरा छोड्नुहोस्, अब उहाँले च्यालेन्ज दिनुभएको छ, उहाँको उ दिनु नि त,
ए
तपाईँ आफैले
तपाईँले जवाब अब दिनुहोस्। तपाईँले एक्लै लड्न हिम्मत राख्नुहुन्छ?
तर सुन्नुहोस्, किनभने एमाले आफ्नो कुरामा आधार राख्दैन भने एमाले किन भन्दाखेरि विगतमा पनि भन्यो एक्लै एक्लै विगतमा उहाँले गठबन्धन गर्नुभयो, काङ्ग्रेसलाई एक्लै लडाउने उहाँ गठबन्धन गर्ने, अनैतिक लास्ट टाइम भयो नि त।
एक्लै लड्ने हिम्मत राख्नुहुन्छ?
यसलाई कसरी गठबन्धन भन्ने क्या? गठबन्धनमा 5वटा दल छ, 3वटा त कम्युनिस्टै सिद्धान्त बोकेका छ, तपाईँको सिद्धान्तै मिल्दैन, यसलाई कसरी गठबन्धन भन्ने क्या?
म भनौँ एउटा कुरा भनौँ, मिल्नु भनौँ सिद्धान्तको तपाईँ भन्नु ल, उहाँहरूले कहिले काहीँ भन्नुहुन्छ नि, म तपाईँको कुरा बुझिहालेँ, म तपाईँको कुरा बुझिहालेँ नि, म तपाईँलाई कुरा बुझिहालेँ।
यो त मिलेर खाउँ भनेको दल होइन तपाईँको न विचार मिल्ने, न सिद्धान्त मिल्ने होइन, न भिजन मिल्ने, अनि जनता सामु गठबन्धन गरेर कसरी जाने क्या?
सुन्नुहोस्, कम्युनिस्टको कुरा भन्छ नि सिद्धान्त, यदि सिद्धान्त एउटै हो भने 21वटा कम्युनिस्टको पार्टी किन?
होइन, काङ्ग्रेसको सिद्धान्त छैन भन्न खोज्नु भएको?
ल होइन, सुन, होइन, किन म भन्छु उहाँलाई, तपाईँले सिद्धान्तको कुरा गर्नुभयो भने एउटा नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाएर देखाउनुहोस्, एउटा अध्यक्ष बनाएर देखाउनुहोस् ल। ए दोकान 20वटा खोल्ने, दोकान 20वटा खोल्ने तपाईँले, अनि त्यसपछि तपाईँले अनि सिद्धान्त एउटै छु भनेर भन्ने, सब दोकान बन्द गर्नुहोस्, एउटा को हुने? प्रचण्ड अध्यक्ष हुने कि माधव नेपाल हुने कि केपी ओली हुने?
तर कम्युनिस्ट बिग्रे पनि त काङ्ग्रेस बिग्रिन सक्थ्यो नि त।
तपाईँहरूको नि राप्रपासँग वैचारिक मेलता छैन है, वैचारिक विमेलै छ।
हामी त सुध्रेकै छौँ,
तपाईँहरू किन गठबन्धन गरिरहनु भएको छ? आरोप त उहाँलाई लगाउनु पर्ने।
हामी त सुध्रेकै छौँ, त्यही भएर त नेपाल अहिलेसम्म तपाईँको राम्रो अवस्थामा छ त।
अहिले त्यहाँ बोल्नुहुन्छ।
हामी सुध्रेर नेपाललाई अहिले जोगाइराखेका छौँ, यसको राष्ट्रियता जोगाएको छौँ, आर्थिक अवस्था जोगाएको छौँ, विकास निर्माण अगाडि बढाएको छौँ।
कसरी राष्ट्रियता तोक्यो? ठुला उच्च तहलाई सुविधा बढाएर कसरी राष्ट्रियता तोक्यो?
Thank you.
5000लाई सुविधा दिएर कसरी राष्ट्रियता अर्थ बताउनु भयो?
धन्यवाद।
उहाँले कुट्न जानु समय।
तपाईँहरू पनि सानो काङ्ग्रेसको लाइनमा हुनुहुन्छ,
अब यो धन्यवाद साथीहरू।
काङ्ग्रेसको 69वटा राष्ट्रघात छ, त्यो जनतामा छताछुल्ला हुनेवाला छ।
लाइनमा हुनुहुन्छ।
कसरी तपाईँहरू?
बहस छलफलले हामीलाई अनुशासित बनाउन पनि सिकाउँछ, जिम्मेवार बनाउन पनि सिकाउँछ। साथीहरूका गम्भीर प्रश्नहरूप्रति मेरो ध्यान आकर्षण भएको छ। मैले अघि नै निवेदन गरिसकेँ, नेकपा एमाले यो मार्क्सवाद लेनिनवादमा विश्वास गर्छ, जनताको बहुदलीय जनवादमा विश्वास गर्छ, संविधानवादमा विश्वास गर्छ, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्छ। यो अहिलेको गठबन्धन वित्तीय गठबन्धन हो, सिद्धान्तहीन गठबन्धन हो, नीतिहीन गठबन्धन हो। यसले एउटा पूर्व हिँड्छ, अर्को पश्चिम हिँड्छ।
तपाईँहरूको राप्रपासँग सिद्धान्त मिल्छ?
म तपाईँलाई त्यही भन्दैछु, राप्रपासँग हाम्रो सिद्धान्त पनि मिल्दैन, नीति पनि मिल्दैन, तर कतिपय कुरा
अनि चुनावी तालमेल किन गर्नुहुन्छ त?
तालमेल र गठबन्धन फरक कुरा हो। सिद्धान्त गठबन्धन उहाँहरू चुनाव अघिदेखि उहाँले भनिरहनु भएको छ हामी 20 वर्ष 25 वर्ष गर्छौँ भनिसकेपछि
अलग भए पनि कुरो त आखिर चुनाव जित्ने नै हो नि, सिट प्राप्त गर्ने नै हो नि।
कुरा उही हो, शब्दमा मात्रै फरक छ, तालमेल गठबन्धन उही हो, शब्दमा मात्रै फरक छ।
पक्नु चुनाव जित यो महेन्द्र यादवका लागि होला, थुतुनो चिलाएर पनि एउटा सभ्यताका साथ बोल्न जान्नु पर्यो नि।
तपाईँ नबुझाइकन सबैतिर भन्नुहुन्छ।
अनि एउटा कुरा के महेन्द्र यादवका लागि होला, तर फरक के हो भने नेपाली काङ्ग्रेसले एसपीपी अर्को ढङ्गले गर्दैछ। यही एसपिपीको कारणले यस्तो पनि हुनसक्छ, बिचैमा उहाँहरू भड्खाना परेर छोड्यौँ भनेर एसपिपीले गर्दा भने गठबन्धनका टुक्रा टुक्रा पार्ने उहाँ नेपाली काङ्ग्रेसको बीपी काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस राष्ट्रिय परिषद छैन, उहाँहरूका पनि दोकान दोकान छन्।
एसपिपी भएकै छैन, एसपिपी भएकै छैन, अहिले पनि उहाँ झुटो बोल्दै हुनुहुन्छ। एसपिपी भएकै छैन,
त्यसैले उहाँहरू
तर
उहाँ झुटो बोल्दै हुनुहुन्छ,
हरै पछि गठबन्धन गर्दै हुनुहुन्छ।
एसपिपी प्रस्ताव गर्ने त नेकपा एमाले हो।
असभ्यतापूर्वक प्रस्तुत नहुनुहोस्, सभ्यतापूर्वक प्रस्तुत।
प्रदीप गेवाली तत्कालीन परराष्ट्र मन्त्री 2019मा, अनि 2019मा नेकपा एमाले एसपिपी प्रस्ताव गरेको होइन, नेपालमा एसपिपी चाहिन्छ, सैन्य गठबन्धनमा जानुपर्छ नेपाल भनेको होइन।
हजुर होइन नि, होइन होइन, एसपिपी भएकै उहाँहरूकै पालामा सुरु गरेको म छु।
झुटो बोल्दै हुनुहुन्छ। तपाईँलाई सबैलाई थाहा छ नि, झुटो बोल्दै हुनुहुन्छ।
म तपाईँ
बढ्ने यहाँ त 101 झुटो बोल्ने पो निस्कियो त।
भन्दाखेरि केपी ओलीले आफै भनिसकेका छन्, केपी ओली आफै भनिसकेका छन्।
होइन होइन, ए महेन्द्रजी यता सुन्नुहोस्, यता म हुँ मन्त्री, परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेको मन्त्री म हुँ।
101 झुटो बोल्ने पो निक्लियो त यहाँ त।
हो त त्यसो भए तपाईँले प्रस्ताव हो भने तपाईँ झुटो बोल्दै हुनुहुन्छ।
हो, तपाईँ सुन्नुहोस्, त्यसमा होइन तपाईँ अलि सभ्य हुनुहोस् न, सभ्य हुनुहोस्।
हो, हाउसमा आइसकेको छ त्यो कुरा।
सब के हो भने सुशील कोइरालाको क्याबिनेटको मन्त्री म हुँ, सुशील कोइरालाले नै राख्नुभएको यो सुशील कोइरालाले नै राख्नुभएको डकुमेन्ट ल्याएर
कुतुलोहरूलाई भन्ने शब्दलाई भन्ने
तपाईँले अपोज किन गर्नु भएन त्यति बेला?
हेरे हुन्छ। तर कुरा के हो भने सुशील कोइरालाले राख्दा पनि सुन्नु न, सुशील कोइरालाले राख्दा पनि आइपिएसको अङ्ग थिएन।
तपाईँले किन अपोज गर्नु भएन?
म इमान्दारितापूर्वक बोल्छु, सुन्नुहोस्, आइपिएसको अङ्ग थिएन।
तर 2019मा त थियो।
आइपिएसको अङ्ग कहिलेसम्म थिएन भने जब अमेरिकी राष्ट्रपतिले अब आइपिएसको अङ्ग भनेर 13 पछि भने 5 देखि सुरु भएको नि त। हामी यो एमसिसीमा 5 देखि सुरु भएको, अल्पविकसित देशहरूलाई सहयोग गर्नु पर्यो नि अमेरिकाले भनेर भनिसकेपछि सुरु भएको सैद्धान्तिक रूपमा। जब आइपिएसको अङ्ग भयो हो भनेर भनिसकेपछि हामीले नै अध्ययन गरेर यसलाई होल्ड गऱ्यौँ।
हिजो एमसिसी
हामीले होल्ड गऱ्यौँ, हामी मानेनौँ।
टेबल गर्ने नेकपा एमाले, एसपीपी प्रस्ताव गर्ने नेकपा
सही हो,
होइन होइन,
एमाले, नागरिकता विधेयक ल्याउनको लागि मरिमेट्ने नेकपा एमाले, अनि आज पानीमाथिको ओभानो नेकपा एमाले।
सही हो, सही हो। ओभानो हुने
एमसिसी एमाले होइन, एमसिसी पनि शेरबहादुरजी र प्रचण्डजी हुँदै सुरु भएको।
प्रचण्डजीको प्रक्रियादेखि, प्रचण्डजीको पालोदेखि एमसिसी सुरु भएको, केपी ओली
एसपी पनि उहाँहरू नै हो। यो असभ्य यो असभ्य नहुनुहोस् है, सभ्य हुनुहोस्, डेमोक्रेसी यस्तो हुँदैन।
हुँदै आएको अगाडि, केपी ओली हुँदै
चुनौती आयो महेन्द्र दाई, तपाईँलाई चुनौती आयो है।
एमसिसी पनि उहाँहरूले हो, एसपी पनि उहाँहरूले हो। खालि एमसिसी हामीले के गरेको भने जस्ताको तस्तै बताइदिउँ। अब संसदमा ल्याउनु पर्ने भएपछि केपी ओलीले संसदमा बोलेको रेकर्डै हेर्नुहोस्। यो अविच्छिन्न उत्तराधिकार संस्था हो सरकार, अघिल्लो सरकारले ल्यायो, मैले संसदमा ल्याइदिएको छु। कृष्ण महरा हुँदा पनि गर्ने के हो तपाईँ गर्नुहोस्, अनि अग्नि सापकोटा तपाईँले किन होल्ड गर्नुभएको छ, फेल गरेर नि गराउनुहोस्, पास गरेर नि गराउनुहोस्, संसदमै भन्नुभएको छ नि त।
केपी ओली प्रधानमन्त्री हुँदा ऋषि धमलाको इन्टरभ्यूमा उहाँले भन्नुभएको छ एमसिसी हामीले पास गर्छौँ भनेर भन्नुभएको छ।
हो
त्यो अहिले पनि तपाईँ इन्टरनेटमा गएर खोज्नुभयो भने प्राप्त गर्न सक्नुहुन्छ।
होइन, एमसिसी त अविच्छिन्न उत्तराधिकार संस्था
ऋषि धमलाले सोध्नु भएको छ त्यति बेला एमसिसी
सही हो।
होइन, उहाँले मलाई पनि सोध्नु भएको छ, मैले भनेको नि रेकर्ड हेर्नु न, त्यहीँ भनेको छु मैले।
पास गरेर तपाईँको बटम लाइन हो कि होइन भनेर।
यो संसदको बिजनेस हो। अब सभामुखले होल्ड गर्नुभएको छ, सभामुखले ल्याउनु भयो भने त्यही बेला निर्णय हुन्छ, हाम्रो पार्टीले निर्णय गरेको छैन भनिसकेको छु।
भनेपछि एमसिसी नागरिकता विधेयक सबैमा एकमुख होइन त सबै दलहरू?
होइन होइन होइन, कहिले एकमुख थियो भने यो वैवाहिक अङ्गीकृतको 7 वर्षको सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिले पास गरेर जुन ल्याएको थियो संसदमा फुल हाउसमा, त्यो त्यति बेलासम्म हाम्रो सहमति नै थियो। काङ्ग्रेसले पनि कराएको मानेकै थियो।
सत्ता पक्ष प्रतिपक्ष जति भने पनि यम अधिकारी र
अनि सुन्नु न,
बाहिर
अनि अर्को कुरा म तपाईँलाई के बताउँ भने नागरिकता पाउनुपर्छ भन्ने कुरामा भरे हामीले अध्यादेश ल्याएको हो नि, त्यो त सही हो।
खगराजी मलाई एउटा कुरो भनिदिनु, जस्तो एसपीपी पारित गर्ने तयारी भयो शेरबहादुर सरकार, यसलाई अगाडि बढाउने
यसले एसपिपी हामी मान्दैनौँ भनेन नि, पत्र पठाउँदाखेरि त्यो पत्र दियो भने संसदले मागेको त भनेन।
यसको उत्तर दिनुहोस्,
उसले एसपिपीको नाममा सुन्नु, एसपिपीको नाममा गर्दैनौँ, अर्कै नाममा गर्छौँ, कन्टेन्ट त्यही हो भनेर त लेखी पठाएको छ, नत्र पत्र ल्याउनु पऱ्यो नि संसदमा।
उहाँले भन्नु आउनु, त्यसपछि आउनु।
त्यस कारणले संसदमा आउनु पऱ्यो, संसदले मागिरहेछन्।
एसपी ल्याएको होइन, एसपी ल्याएको होइन, एसपी पारित गर्ने कुरा
त्यस कारण एक दिन यस्तो हुनेछ कि उहाँहरूको दुर्घटनामा पर्नुहुनेछ।
होइन, दुवैजना सँगै जानुहोस् न, केही भन्नु
होइन, यहाँ त देशप्रति मिलीभगत गरेको देश थियो। उहाँ सीसीटीभी फुटेज र यम अधिकारी साटाए जस्तो यो मिलीभगत गरे जस्तो देखियो।
होइन, किन ए बाबा, तपाईँले महाप्रसाद अधिकारीलाई एमा अधिकारी भन्नुभएको भने 2073 सालमै म नेकपा एमालेमा छैन भनेर उहाँले लेखेर दिएकै पत्र छ। अहिले जबरजस्त
कहिले बझाङको, कहिले बाजुराको, कहिले डोटेको, कहिले खोटाङको।
खोटाङ एकको यम अधिकारी
अनि बाबा त्यो कुरासँग उहाँले होइन भन्नुभएको छ, हामीले होइन भनेको छौँ, तपाईँहरू खोज्नु न
यम अधिकारी आखिर कहाँको?
त्यही त।
त्यो कुरा। तर सिसी फुटेजको कुरा त मैले भनेको छु।
अब हामीले बुझ्नुपर्ने, जनतालाई तपाईँले सूचित गर्नुपर्ने हो कि होइन?
सिसी फुटेजको कुरा त रिभाइभ जो गरियो त्यो रिभाइभ गर्दाखेरि त्यो गाडी पनि त्यहाँ छ। अनि त्यो कल डिटेल देऊ भन्दाखेरि नमान्ने मानबहादुर विश्वकर्मा, शक्ति बस्नेत, देव गुरुङ हुनुहुन्छ नि, हामी त माग गरिरहेछौँ, छानबिन गर्नु परेन। एम अधिकारी, महाप्रसाद अधिकारी अहिले पनि म सङ्गठन विभागको सदस्य छु, आउनुहोस्, म प्रमुख छु, आउनुहोस् मेरो पार्टी कार्यालयमा। एम अधिकारी, महाप्रसाद अधिकारी अर्थ योजना विभागको सदस्य हो भने म उहाँले होइन, म सङ्गठन विभागबाट राजीनामा दिन्छु। अनि तपाईँलाई यत्रो कुरा भन्दाखेरि नपत्याएर दुनियाँले बाहिर भनेको कुरा
होइन, त्यो त जनता समक्ष ल्याउने जिम्मेवारी त हजुरहरूको हो नि।
भनिसकेँ त, सार्वजनिकै भनिसकेँ।
होइन, यो फोटो भनेर फोटो ल्याउन सकिँदैन। यो मान्छे यो अहिले हामी के 1800 धारा बनाउनु
होइन, दिउँला तपाईँलाई त जो हो त्यो पनि दिउँला दिन पर्दा, तर त हाम्रो विधि हुन्छ। यस कारणले म तपाईँलाई के भन्छु भने गठबन्धन गर्नुहोस्, ठिक छ।
तर सीसीटीभी त यम अधिकारी लिएर जानुभयो भनेर हल्ला छ।
हजुर
जनताले लाउने गरे आरोप चाहिँ सीसीटिभीसँग।
यम अधिकारीले सीसीटीभी बोकेर जानुभयो
सीसीटीभी उहाँले छुन पाउनु पर्यो।
राष्ट्र ब्याङ्कतिर।
होइन, तपाईँले भनेको लेनदेन मैले त सार्वजनिक रूपमै भनेको छु होइन। मलाई त्यस्तो कुराको प्रमाणित गर्नुहोस्। राजनीतिबाट सन्यास लिन्छु, झुन्ड्याइदिए हुन्छ भनेको छु मैले, होइन?
यो त यो त गगन थापाले पारित गरेपछि चार पाटा मुडेर कटाइदियो भनेको छ।
होइन। सुन्नु
देशलाई घाटा परेपछि, घाटा परिसकेपछि तपाईँहरू व्यक्तिगत
भने जस्तो भयो होइन, होइन, तपाईँ सुन्नु न, महाप्रसाद अधिकारी नेकपा एमालेको पार्टी सदस्य प्रमाणित गर्नुहोस्। उहाँले होइन भन्नुभएको छ, म सङ्गठन विभाग प्रमुख, मैले होइन भनेको छु।
हो चाहिँ को त?
हुँदै होइन उहाँ।
हो कि हो?
उहाँ होइन, महाप्रसाद अधिकारी नेकपा एमालेमा हुनुहुन्न। सुन्नुहोस्, नेकपा एमालेमा अहिले महाप्रसाद अधिकारी नभएको कुरा सत्य साँचो हो। यति कुरा भन्नु।
ल अब यो कार्यक्रम यहीँ सकियो।
होइन, उहाँसँग थुप्रै प्रश्न
किन?
एउटा मात्र प्रश्न, जस्तै अहिले कुरा गरे अनुसार एसपीपी एमसीसीका जति पनि योजनाहरू छन् एमाले ल्याउँदै गयो, काङ्ग्रेसले त्यसलाई भटाभट पास गर्दै गयो, अनि दुइटैले यसरी राष्ट्रघाती सम्झौता गर्दाखेरि काङ्ग्रेस र एमालेमा फरक चाहिँ के रह्यो कि अब दुवै पार्टी एउटै भएन नि त भने।
मिल्नुहोस् है तपाईँहरू
अब भनौँ, अब म भनौँ, एमसीसी राष्ट्रको हितमा छ। नेपाली काङ्ग्रेस एमसीसीलाई राष्ट्रघाती सम्झौता मान्दैन, त्यसैले एमसीसी को हामी पक्षमा छौँ। एक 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 पहिले सुन्नुहोस्, तर एमाले जस्तो दोधारे राजनीति, झुटो राजनीति हामी गर्दैनौँ। एमसीसी बढेको, प्रचण्ड हुँदै बढेको, प्रचण्ड हुँदै केपी ओली हुँदै र ऋषि धमलाको इन्टरभ्यूमै केपी ओलीले भन्नुभयो एमसीसी हामी पास गर्छौँ। शेरबहादुर देउवाले भन्नुभयो तपाईँ अगाडि बढाउनुहोस्, हामी समर्थन गर्छौँ। त्यसैले त्यसमा झुटो बोल्दैनौँ। अब अर्को कुरा उहाँले जुन भन्नुभयो नि एसपीपीको बारेमा, सुन्नुहोस्, गृहमन्त्रीजी र प्रधानमन्त्रीजीले हाउसमा गएर भनिसक्नु भएको छ।
पत्र त लेख्नु भएन नि।
होइन, सुन्नुहोस् न, भनिसक्नु भएको छ। अनि त्योभन्दा ठुलो कुरा मलाई लाग्छ पत्र लेख्ने प्रक्रिया पनि प्रारम्भ भइसकेको छ। त्यो कुनै हालतमा नेपाली कङ्ग्रेस मान्दैन अङ्ग हुन। तेस्रो कुरा उहाँले ल्याउनु भयो नि यो फुटेजको कुरा, यो अर्थमन्त्री भरतमोहन अधिकारी हुँदाखेरि र विष्णु पौडेल हुँदाखेरि संसदमा समिति बनेको होला नि, थियो नि त, अनि रिजाइन गर्नुभयो, गर्नु भएन नि त। तर नेपाली काङ्ग्रेसकै पालोमा एकचोटि रामशरण महतलाई डलरको लाँदाखेरि उहाँलाई सस्पेन्ड गरियो, रिजाइन गर्नुभयो, अनि त्यसपछि समितिले आफ्नो सत्य तथ्य ल्यायो। अहिले वास्तवमा यो अहिले जनार्दनजीले पनि गर्नुभएको रिजाइन जुन छ नि, रिजाइन त गर्नुभयो नि, अनि उहाँको पालोमा रिजाइन नगर्दा पनि ठिक, अनि हामीले रिजाइन गर्दा पनि बेठिक। त्यसैले होइन, चोर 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 वास्तवमा भन्यो भने चोर कङ्ग्रेस र यो गठबन्धनको सरकार होइन, जसले रिजाइन गरेन त्यो चोर हो कि?
चोरको खुट्टो काट
तपाईँहरू पत्ता लगाउनु पर्यो नि त। अनि उहाँले सुन्नुहोस् न, उहाँले बेठी गर्दा पनि ठिक, उहाँले राष्ट्रघाती काम गर्दा पनि ठिक, हामीले राष्ट्रवादी काम गर्दा पनि बेठिक। त्यसैले नेपाली जनता सुन्नुहोस्, हो महाकाली सन्धि कसले पास गराएको? केपी ओली। महाकाली सन्धिमा पार्टी फुटेको होइन? पार्टी फुटेको हो कि होइन? पार्टी वास्तवमा महाकाली सन्धिमा कोही अपराधी छ भने, कोही अपराधी यदि महाकाली, सुन्नुहोस्, महाकाली सन्धि बेठिक हो भने केपी ओली बेठिक हो। वामदेव र केपी ओली अलग भएको होइन?
कसरी हुने? कसरी हुने?
ल त महाकाली पञ्चेश्वर परियोजनाको बारेमा त्यही बेलामा तपाईँको पार्टी फुटेको होइन? केपी ओली त पास गराउन लाग्नुभयो नि हाउसमा त। त्यसैले अब झुटो कुरा नबोल्नुहोस्, नेपाली जनता मान्नेवाला छैन। र पत्रकार मित्रहरू तपाईँहरू पनि अब जसले झुटो बोल्छ त्यसको पर्दाफास गर्नुहोस्। अब झुटो बोल्नेलाई एमाले अहिलेसम्म झुटो बोल्दै ठग्दै नेपाली जनतालाई भोट लिएको छ। एमाले मिलीभगत छैन। हामी त भन्छौँ एमसीसी हामीले पास गर्यो, हामी त भन्छौँ कहाँ, तर उहाँको आँट छ, अहिले पनि ठग्दैछ नेपाली जनतालाई नि। भोलि चुनावमा फेरि ठग्छ नेपाली जनता।
एमसीसी त तपाईँहरूले मात्रै पास गर्नुभयो, जनताले गरेन।
सावधान नेपाली जनता, कि ठग्न पाइन्छ? आफू सुरु गर्ने अनि त्यसपछि भन्ने कि हामी यसको विपक्षमा छौँ।
लाजै छैन।
हो, लाज एमालेलाई छैन, हो लाज एमालेलाई छैन। सही कुरा भन्नुभयो, हामी त भन्न सकिरहेको थियौँ। एमाले पार्टी लाजै नभएको पार्टी हो। एमाले पार्टी लाजै नभएको पार्टी हो, जसले हरेक चोटि झुट बोल्दै तपाईँको असुलिरहेको छ कि।
पेन्सन पजेरो काण्ड
ए तपाईँको अब पनि लिम्पियाधुराको नाउँमा भोट माग्ने, किताब लुकाउने, अनि त्यसपछि किताब लुकाउने, अनि त्यसपछि भोट माग्ने। त्यसैले नेपाली जनता एमालेसँग समाधान।
सरकारमा तपाईँ हुनुहुन्छ।
नेपाली जनताले एमालेको झुटो पार्टी हो, यसलाई यसपालि शून्यतिर झार्नुपर्छ। धन्यवाद, जय नेपाल।